नमस्कार दर्शक तथा श्रोतावृन्द, म आज तपाईहरुलाई वसन्त महाकाव्यको तेस्रो सर्ग अर्थात् भाग 3 तिर लैजाँदैछु। यो शिखरिणी छन्दबाट सुरु गरिएको छ। रहेमा यी मात्रा यमन सब लग हो शिखरिणी, सबै क्षुद्री देख्छु गिरिश कसरी मिल्छन् यहाँ, कता कसको कस्तो विधि छ यसको शून्य थलमा। उठे दाढीवाला उर बिच छ माला गजबको, तपो जेता निस्के तपथल भयो रे रहरको। उषाको त्यो नौलो झलक मैलपका किरणका, नयाँ रेखा टल्के शिखर शिर ज्योतिर्मय सदा। गुफा ताती माथि प्रकृति रस तप्क्यो तप तपी, गुलाबी केही निला किरण रग फेर्दै किसिमका। अनौठो त्यो देखे हृदय बिचकी चाँदनी लडी, मुटु ढुक ढुक पार्दै हिम शिखरमा प्रेम जकडी। दुवै बाहु जोडी नरम दिलको दर्द कसिलो, बिसाउँछु भन्दै गिरी पनि बसे मुख हँसिलो। थियो भिन्न भिन्नै लहर मनमा कौतूहल जो, सुनि वृक्ष बादल सलिलही महासो बनिगयो। उता पंक्षी हाँसे सकल वन जन्तु रहरले, बडो खित्का छोडी खितितिति हाँसे गजबले। सुनि हाँसो ठुलो मन मन बसन्तै चुक भए, नुहे बाहु जोडी प्रभु अब कसोरी छ विजय। गरे बिन्ती भन्दै समीप तपसी ठिङ्ग उभिए, जटा दाढी हल्ले मुख पनि खुलो भूपति भए। तिमी मान्छौ व्यर्थै पतित कुलका हीन बनिँदै, नशाले गाँजेको अधम सठ जाली सरबै। नचाउँदा नाच्यौ पतितहरूका जाल बीचमा, परी सामु रुन्छौ गृहकलको त्यो भुमरीमा। अहो सौख्या तिम्रो क्षणभर उदायो लहरिँदै, मिठो शासन दिन्थ्यौ अघि कति तिमी स्वाद भर्दै। पुनः गर्छौ चिन्ता नगर मनमा दुखित बनी, सुख ऐश्वर्य त्यागी अबुझ सठ बन्छौ अझ तिमी। म मानेनु छायो कुशल दिनको मेड छ रहर, भनी चिन्ता त्यागी फुलपछि सबैका घर घर। मजा मानी छानी रस सब पिएको कुसुम झैँ, वृथा मुजा पार्छौ सुख मुख लुकाई यसगरी। फुलाउँछिन् धरती प्रचुर रसका बीज जसरी, त्यही फुल्छन् मुना लह लह हुँदै ती सब थरी। यिनै धरती हाम्री गुरु पनि बनिन्छिन् र जननी, चुसाउँछिन् शान्ति प्रकृति रस दुधै तन तनी। पी मुग्दै बन्छन् रसिक रसिला गायक हुँदै, कुनै शिरमा नाची अबुझ सठ बन्छन् मिलिँदै। कहाँ सूर्य तारा असकहु तिहारा छिटपुट खिचातानी गर्दै, शिरबिच छिटे विष जहर। जता नौलो ढाँचा विकसित भयो बुद्धि बलको, उता ढल्क्यो आत्मा प्रतिपल रमाएर खलको। छचल्किँदा आत्मा छिटपुट छिटाको बसपरी, रमाएको देख्छु निरस शिरमा लाई पगरी। लुकेको कुनामा कुन सुरत खेदेर बलले, घिसारी सामुमा तरखर गरे काट्न खलले। प्रभु भो भो जान्न प्रगति अघि मेरो जति थियो, चुटी नास्यो त्यसले अब त कति आशै मरिगयो। जतै धुलो धुवाँ प्रदूषण बढेरै दिन सदा, कठै अल्पायु भई मनुजहरू मर्लान् बखतका। कसोरी त्यो थाम्छिन् पछि धरणीले जर जर हुँदा, रुखो तिखो शासन बरबर दबाएर रहँदा। अनौठो त्यो होला निठुर सठ जाली नृपति झैँ, सदा खैँची राख्ने कुविधि दूर होस् विश्वभरकै। कतै भित्री गाँठो क्रूर नियतिको थापित गरी, कजाएका बस्ती जुन नियत भोग्छन् बसपरी। कतै राजा साजा बनिकन झुमिन्छन् जनबिच, कतै कुण्ठित पार्छन् हृदय नरको शोषणसित। कतै बन्छन् ईशा प्रगति पथ ढाक्छन् जतनले, कतै पागल बन्दै जनहरू लखेड्छन् कुबलले। अराजकता छाई असुरहरूले राज गर्दा, रुखो शासन चल्थ्यो तरुण बलि चढ्थे दिन सदा। विलासी औभोगी ऋतुहरू बिचै ग्रीष्म सरीको, बने पोल्ने उष्मै त्यसपछि तुषारो सर भयो। थियो नाता टुट्यो गरम अब ग्रीष्मे रज गरोस्, म बस्छु गुफामा तन मन खिची आपद टरोस्। कता लन्टा टन्टा शरणगतमा छु हजुरको, म छु भोको प्यासी अमृत वचनै सुन्न रसको। भनी बिन्ती गर्दा शिखर पनि हाँसे अलिकता, नुयो कान्ति शान्ति प्रचुर रस झर्यो सरलता। बलि आत्मा भित्री मणिजडित हिरा सतहको, भयो सुस्तै सुस्तै प्रकृति रूप फेरि रहरको। हिमाली हावामा कति छ अब यो शीतलपना, भनी जोख्ने कसले पछि गई हुने हो कि सपना। जता राम्रो देख्यो मन पनि कुदायो वरपर, चुचो तिखो गाडी कुसुम रस पिउने छरहर। धनी छु भन्छन् कोही सुखहरू सबै भौतिक भरी, नता मर्दा जाने कति अमर फोस्रो छ पगरी। उडे विज्ञान माथि प्रगति पथ नौलो बनिगयो, थियो धब्बा कालो झलकमय बत्ती सर भयो। लियो हातमा विश्व प्रकृति पनि छक्का सर हुँदै गयो सुस्तै सुस्तै पुरुष अघिको तुच्छ बनिँदै। प्रतिस्पर्धा बढ्दै पछि त परमाणु विषभरि, फुटे बमका गोला निरीह हृदय चरचर चिरी। जतै राफले ताती विकिरण तिखो ज्योति छरदै, मरे तडपी तडपी नर समर दोस्रो अघि हुँदै। बसन्तै थियो अल्प्यो प्रदूषण बढी दूषित भयो, बने गाँडा गर्चा शिशुहरू अपाङ्गा विषभिजो। थियो तामस ठुलो निरीह बिचरा मानव ढले, जुझे साँडे गर्जी शिथिल पृथ्वी भई कति डढे।
तमासाले गर्जी प्रकृति उपरै वज्र परदा, भयो कस्तो क्षति प्रतिदिन अणु अस्त्र झर्दा। रुवान्डा बुरुन्डी रगत मुछियो जो भुमरीमा, थियो अज्ञानता त्यो जनहरू परे रुष्ट रसमा। ढले लाखौं रैती विजय कसको हार कसको, जतै भड्क्यो हिंसा प्रगति पथ ठप्पै बनिगयो। उता भियतनाम लङ्का गृह कलहको कुभुमरीमा, फसी रैती खायो कुशल छवि नै छैन गरिमा। भयो नेपालीको पनि गति उही भाइ बिचमा, न त आर्यत्वै हो न त कुल सुकृति छ यसमा। भए पोलपोट स्वर्गे निरीह नर आत्मा चतकिया, रुखो तीखो शासन क्रमशः ढले शक्ति छ नयाँ। अहो हिटलर जस्ता निठुर सठ पापी कति ढले, प्रहारै भो फेरि प्रकृति रसमाथि प्रतिदिन। जमे अस्त्र भण्डार विकसित भयो दानव वृत्ति, शिशु आत्मा मारी अब कति बच्यो राष्ट्र गरिमा। लिने बदला भन्दै बमहरू खसेथे जमिनमा, जतै बढ्छन् शत्रु धन पनि गयो छैन गरिमा। मरे लाखौं रैती प्रदूषण बढी राष्ट्र धुलियो, दिनेको स्याबासी विदुरहरूको मस्तक गल्यो। अझै दाजी शक्ति प्रचुर बल धम्की दिन दिन, गरी गर्जा गर्जी दुई मुलुक युद्धै प्रतिक्षण। यता मध्य पूर्व प्रगति थिची शोषण विकसिँदै, जतै बमका गोला घर घर फुटाए खलिँदै। खुसी मानी ज्ञानी कुशल पथका शासक बनी, चुटे गुच्छा फुलका कल कल मुना हुन् यी नभनी। दया माया भागी निठुर सठ पापै दिन दिन, बढी लालचा ल्यायो गुणपछि सरी भोकी मलिन। कपाउँदै आत्मा प्रतिकूल भयो मौसम पनि, बढी सर्दी दर्दी जडमगज पार्यो प्रतिदिन। जिए मुर्दा जस्ता वरपर बसी हप हप हुँदै, गलाए थियो अङ्गै तर तर पसिना रस लिँदै। अहो कस्तो तातो पवन पनि विषै बनिगयो, भनी भुट भुट गर्दा हृदय जठराग्नि सर भयो। अझै लड्छन् मर्छन् लचक रति नै छैन उसमा, घमण्डी छन् शासक तुजुक बढी भो शक्ति रसमा। जतै बाधा ल्यायो रहर कुणियो अर्थ बिचमा, छुच्याई दुष्ट्याई विकसित हुँदै गो नजिकमा। बडो सौभाग्य थियो त्यस दिन बित्यो मुग्ध बनिए, थिए पुर्खा नामी सुशील बलका वीर गनिए। उता जल्थ्यो पृथ्वी मरुथल हुँदै शक्ति छैन, यता उड्थ्यो ताती सुरस धरणीको दिन दिन। थियो ज्वालामुखी वरपर डुले जीवन कली, भयो नौलो हाँसो पछि मुख मिलाए जनमिली। ढले अस्ति हस्ती कुशल दिन नौलो बनिगयो, प्रजा राष्ट्रैवादी शिरमुकुट औ चमचम भयो। त्यही राजा राज्य प्रफुल्लित भई गर्छन् बरा, न त रम्छन् रैती सुख पनि लुकेको छ बिचरा। अहो राजा तिम्रो पनि गति यही भो पृथ्वीमा, बिछोडियो राज्यै सुख शैल खोजेर वनमा। वियोगी भई गुफा बिच भुली मस्त रहँदा धकेलिन्छौ आफै अरू ऋतुहरू दुश्मन हुँदा। सबैले भोग्दैछन् शुभ अशुभ आफ्ना फलहरू, जुजुप्सा कोही लिप्सा बनिकन बिते साधकहरू। अति क्लिष्टै शासन परवश सुहाउन्न अहिले, युगोकाङ्क्षा बढ्दै विकसित नयाँ हुन्छ जहिले। नयाँ इच्छा जागोस् प्रगति पथ नौलो विकसित गरून् भाग्य प्राप्तै शिशुहरू मिली जीवन हित।
निष्ठुर चाल झल्किँदा विदुर बाल हाँस्दछन्, विचित्र हिम रासमा पवित्र मित्र गाँस्दछन्। नरो भूप सामुमा असीम शक्ति देख्दछु, यही हिमाल काख नै छ स्वर्ग भूमि केवल।
सुशान्ति कान्ति फैलिने सुगन्ध मन्द मन्दले, गुलाब रङ्ग चढ्दछ प्रमत्त भई उमङ्गले। हिमाल राज सामु छौ विवेकशील ज्ञानले, खटाई देऊ आश्रय बसुन मित्र सानले। मुहार लाल रङ्गको विचित्र ज्योतिधार छ, जटा लटा छ शिरमा सुगन्ध वासनाधार छ। असीम ज्ञान फुर्दछ पवित्र भाव रासको, कुटी हिमाल काखमा रहेछ जो अपारको। नक्षत्र दीप बन्दछन् उपर्न हिम रासको, समीर पान गर्दछन् यही छ योग साधना। मिठास शब्द भर्दछन् गम्भीर बात बातमा, मधुर शब्द कोइली खिपेसरी छ रातमा। उदाई चन्द्र साँझकी कटाई धूस बादल, नक्षत्र क्षेत्र क्षेत्रमा लगाई नेत्र गाजल। चम्म चम्म जुनकिरी उडेर चम्की साँझमा, विशाल ज्योति फैलियो छ चन्द्र एक माझमा। गढेर भित्र मित्रले विचित्र चित्र देख्दछन्, पवित्र नेत्र भित्र नै विचित्र प्यास मेट्दछन्। गलेछ देह मित्रको भनेर भित्र कल्पिए, हिमाल राजकालमा निशा समान अल्पिए। तपस्यातर्फ लम्किए महर्षि सुस्त सुस्तले, अडेर बिन्ती कल्पिए विनम्र भई बसन्तले। हुँदैन तृप्त कान यो प्रसन्न छैन चित्तमा, कतामा पाऊ देवता भनेर क्षण कल्पिए। गुफा अपार चम्कियो बसन्त भित्र लम्किए, कि साना साना तारा झैँ स्वतन्त्र भित्र चम्किए। हिमालमाथि चम्कियो पवित्र जुन झुल्किए, बसन्त सन्त द्वारमा पुगेर भित्र अल्पिए। उजाड भूमि देखियो बसन्त सन्त क्षुब्ध भई, निराश भित्र झल्कियो विशाल जाल काल झैँ। त्रिमूर्ति भित्र भित्र नै निराश भाव झल्कियो, अनेक भेग भेगमा चिराक फेरि सल्कियो। त्रिमूर्ति भित्र भित्र नै निराश भाव झल्कियो, अनेक भेग भेगमा चिराक फेरि सल्कियो।